लोकप्रिय गायिका बिष्णु माझीको पहिलो अन्तरबार्ता तपाईँले रेकर्ड गर्नुभएको थियो। त्यो अन्तरबार्ता तपाईँसँग अझै पनि सुरक्षित छ भन्ने कुराहरू छ, के छ दाइ?
एकदम सुरक्षित छ, अझ एकदम सुरक्षित छ। हामी चाहिँ बिष्णु माझीको त्यो अन्तरबार्ता रेकर्ड गर्ने मनसायले त्यहाँ पुगेका थिएनौँ। एउटा रेकर्डिङ स्टुडियोमा उहाँ गाउँदै हुँदो रहेछ, हामी पनि त्यहाँ पुग्यौँ। अनि हामीले सल्लाह गऱ्यौँ चन्द्रमणि र मैले, अब उहाँको केही कुराहरू चाहिँ रेकर्ड गर्नुपर्छ भनेर हामीले केही जिज्ञासाहरू राख्यौँ। तर उहाँले धेरै लामो कुरा गर्न चाहनु पनि भएन, तर जति कुराहरू भए हामीसँग सुरक्षित छ, अझै पनि त्यो अन्तरबार्ता हामीसँग छँदैछ। बिष्णु माझीको घर चाहिँ बबरमहलमा छ, बबरमहलको एउटा कुनामा छ उहाँ बस्ने घर। त्यो घर पुग्नका लागि चाहिँ उहाँ सिधा बाटो जानुहुन्न, त्यो बाटो जानका लागि चाहिँ उहाँले चाहिँ 5-6वटा घुम्ती घुम्ती पार गर्दै जानुहुन्छ। बा कसैले पछाडिबाट उहाँलाई फलोअप गरिरहेछ कि अथवा बिष्णु माझी बस्ने घर पो थाहा हुन्छ कि भनेर उहाँले चाहिँ 5-6वटा फन्को मारेर मात्रै त्यो घरमा पुग्नुहुन्छ, सिधै बाटो जानुहुन्न। बिष्णु माझीको व्यक्तिगत कुराहरू हामीले सोध्न चाहेका थियौँ, तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँले लगाउने कपडाहरू किन सधैँ एकै खालको हुन्छ, किन तपाईँले चाहिँ यति धेरै पैसा कमाउँदाखेरि पनि के तपाईँको सादा जीवन उच्च विचार हो त यो, तपाईँले आफ्नो पहिरनमा कहिले परिवर्तन गर्नुहुन्न नि भन्ने खालका कुराहरू सोधेका थियौँ। तर त्यसको जवाफमा चाहिँ उहाँले हुन्छ नि, अब हामी अन्तरबार्ता दिँदाखेरि जुन किसिमले प्रस्तुत हुनुपर्थ्यो त्यो अनुसार प्रस्तुत हुनु भएन।
अन्तर्वार्तामा के तपाईँहरूलाई गाली गरेको भएर पनि त्यो अन्तरबार्ता प्रसारण नगरेको भन्ने कुरा छ?
सधैँ मिडियालाई चाहिँ वास्ता नगर्ने, आफ्नै जिन्दगी मात्रै गीत रेकर्ड गर्ने, रेकर्ड गरिसकेपछि घर फर्किने, त्यही कुराहरूमा मात्रै लाग्ने उहाँको परिपाटी छ। र आज पनि उहाँले त्यही अनुसार गरिरहनु भएको छ, कहीँ कतै मिडियामा जानुभएको छ। होइन, तपाईँभन्दा बाहेक अरू कोही छैन भनेर भनिदिने पनि व्यवहारमा पनि त्यस्तै गर्ने हो भने त स्वाभाविक रूपमा त्यो मान्छे त निरङ्कुश बन्दै जान्छ नि। त्योभन्दा त मभन्दा त अर्को कोही रहेनछ भन्नेतिर ऊ लागिरहन्छ नि। अनि ल ठिक छ, बढ्यो, मैले 50,000 बनाएँ, 50,000मा पनि पैसा तिरेँ, मैले 60,000 बनाएँ, 60,000मा पनि पैसा तिरेँ, 1 लाख बनाएँ, 1 लाखमा पनि पैसा आयो भन्दै भन्दै त्यो मान्छे चाहिँ त्यसरी तानाशाही बन्दै अगाडि बढ्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा म कमल सरगम छु। आज यसकारण पनि हाम्रो यो इन्टरभ्यू विशेष हुन्छ। मैले लालीगुराँस.कमको 4 लाख सब्सक्राइब पाइसकेपछि, अझ भनौँ 4 लाख सदस्य पाइसकेपछिको यो विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछु र सबै दर्शकहरूलाई हार्दिक धन्यवाद छ हामीलाई यति धेरै माया गरिदिनु भएकोमा। र विशेष कुराकानी यो हिसाबले रहन्छ। आज म जोसँग कुराकानी गर्दैछु उहाँहरूकै सञ्चार जगतलाई, उहाँहरूले नै कार्यक्रम चलाइराखेको त्यो माध्यमहरूलाई सुनेर म सञ्चार जगतमा प्रवेश गरेको थिएँ र जो अहिले अमेरिकामा बस्नुहुन्छ, नेपाली सञ्चार जगतमा विगत 3 दशकदेखि आफ्ना जीवनयापन गर्दै र एक दशक चाहिँ अहिले उहाँ छायामा हुनुहुन्छ, तैपनि अझै पनि सञ्चार जगतमै रहेर काम गरिराख्नु भएको छ। लोकप्रिय लोक सञ्चारकर्मी आज मसँग सन्देश कुमार खड्का हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी विशेष रहनेछ, तपाईँले अन्तिमसम्म सुन्नुपर्नेछ, हेर्नुपर्नेछ भन्दै लाग्छौँ यो विशेष कुराकानीतर्फ। दाइ स्वागत छ लागि।
धेरै धेरै धन्यवाद छ कमल भाइ।
के छ तपाईँको अमेरिका बसाइ पश्चातको नेपाल बसाइ कस्तो हुँदैछ?
असाध्यै रमाइलो भइरहेको छ। साथीभाइहरू भेटघाट, सञ्चारकर्मी साथीहरू, त्यस्तै गरेर कलाकार साथीहरूसँगको भेटघाटमा असाध्यै व्यस्त छु।
यो लगभग 7 वर्षको तपाईँको अमेरिका बसाइ, त्यस पश्चातको नेपालको यो केही महिनाको बसाइ होइन, तपाईँको 7 वर्षको अमेरिका बसाइभन्दा विशेष भइरहेछ कि के छ त?
स्वाभाविक रूपमा धेरै विशेष छ। किन भन्नुहुन्छ भने यहाँ सँगै बढेका साथीहरू, सँगै पढेका साथीहरू, खेलेका साथीहरू, आमा बुबा, काका काकी, फुपू फुपाजु, मामा माइजू अनि कलाकार साथीहरू, सँगै सङ्घर्षका दौडानहरूमा सँगै साथ दिएका मेरा साथीहरू होइन, यी सबैजनासँगको भेट्दाखेरि यहाँको माटो, मगमगाउँदो माटो, यहाँका जे जस्तो भए पनि सबै कुराहरूको सन्तुलनमा अगाडि बढिरहेको छु र असाध्यै रमाइलो लागिरहेको छ।
आज हामीले एउटा विशेष खुलासा पनि दर्शकहरूको बिचमा गर्दैछौँ, जुन आज यो विशेष कुराकानी त्यो हिसाबले पनि आज विशेष रहन्छ भन्ने तरिकाले हामी लाग्यौँ। आज हामी गुमगाम रूपमा, मिडियामा गुमगाम रूपमा रहनुभएको गायिकासँग केन्द्रित अलि बढी रहन्छौँ।
हजुर।
हुन त यो विषय अब अलि बढी व्यापक रूपमा उठ्ला कि यो तपाईँसँग कुराकानी गरिसकेपछि भन्ने पनि हो। लोकप्रिय गायिका बिष्णु माझीको पहिलो अन्तरबार्ता तपाईँले रेकर्ड गर्नुभएको थियो।
हजुर।
त्यो अन्तरबार्ता तपाईँसँग अझै पनि सुरक्षित छ भन्ने कुराहरू छ, के छ दाइ?
एकदम सुरक्षित छ, अझ एकदम सुरक्षित छ। हामी चाहिँ बिष्णु माझीको त्यो अन्तर्वार्ता रेकर्ड गर्ने मनसायले त्यहाँ पुगेका थिएनौँ। एउटा रेकर्डिङ स्टुडियोमा उहाँ गाउँदै हुँदो रहेछ, हामी पनि त्यहाँ पुग्यौँ। अनि हामीले सल्लाह गऱ्यौँ चन्द्रमणि र मैले, अब उहाँको केही कुराहरू चाहिँ रेकर्ड गर्नुपर्छ भनेर हामीले केही जिज्ञासाहरू राख्यौँ। तर उहाँले धेरै लामो कुरा गर्न चाहनु पनि भएन, तर जति कुराहरू भए हामीसँग सुरक्षित छ, अझै पनि त्यो अन्तर्वार्ता हामीसँग छँदैछ।
तर अन्तर्वार्तामा के तपाईँहरूलाई गाली गरेको भएर पनि त्यो अन्तर्वार्ता प्रसारण नगरेको भन्ने कुरा आएको छ?
त्यसो हुँदैन। हामीले चाहिँ विशेष गरेर बिष्णु माझीको व्यक्तिगत कुराहरू हामीले सोध्न चाहेका थियौँ। तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँले लगाउने कपडाहरू किन सधैँ एकै खालको हुन्छ, किन तपाईँले चाहिँ यति धेरै पैसा कमाउँदाखेरि पनि के तपाईँको सादा जीवन उच्च विचार हो त यो, तपाईँले आफ्नो पहिरनमा कहिले परिवर्तन गर्नुहुन्न नि भन्ने खालका कुराहरू सोधेका थियौँ। तर त्यसको जवाफमा चाहिँ उहाँले हुन्छ नि, अब हामी अन्तर्वार्ता दिँदाखेरि जुन किसिमले प्रस्तुत हुनुपर्थ्यो त्यो अनुसार प्रस्तुत हुनु भएन र त्यो अन्तर्वार्तालाई हामीले प्रसारण त गरेनौँ। तर त्यसमा भएका उहाँले भन्नुभएका विषयवस्तुहरूलाई कोट गरेर हामीले केही कुराहरू चाहिँ कार्यक्रम मार्फत भनेका पनि थियौँ बिष्णु माझीका सन्दर्भमा।
के थियो कारण, के रहेछ, कति वर्ष अगाडिको रेकर्ड थियो त्यो दाइ, अनि किन लिक गर्न सकिएन बाहिर त्यसलाई?
यो चाहिँ हामी ठ्याक्कै 10 वर्ष अगाडि नै रेकर्ड गरेको यो
त्यो बेलादेखि नै बिष्णु माझी मिडियामा आउन चाहनुहुन्न?
त्योभन्दा अगाडिदेखि नै, जब सुरुवातदेखि नै जब उहाँ गीत सङ्गीतमा लाग्नुभयो नि, त्यसदेखि नै, त्यही बेलादेखि नै उहाँ चाहिँ मिडियाप्रति यसलाई के भन्छ, मिडियाप्रति उहाँ अनुदार हुनुहुन्थ्यो के, उदार हुनुहुन्न थियो। सधैँ मिडियालाई चाहिँ वास्ता नगर्ने, आफ्नै जिन्दगी मात्रै गीत रेकर्ड गर्ने, रेकर्ड गरिसकेपछि घर फर्किने, त्यही कुराहरूमा मात्रै लाग्ने उहाँको परिपाटी छ। र आज पनि उहाँले त्यही अनुसार गरिरहनु भएको छ, कहीँ कतै मिडियामा जानुभएको छैन। अब म उहाँको एउटा सकारात्मक कुराको म यतिखेर व्याख्या गर्न चाहन्छु। बिष्णु माझी किन यसो गरिरहनु भएको छ? आज अमेरिकामा उहाँको डिमान्ड छ, आज अस्ट्रेलियामा उहाँको डिमान्ड छ। उहाँ हरेक देशका जनताहरूले बिष्णु माझीको प्रत्यक्ष लाइभ दोहोरी उहाँले सुन्न चाहनुहुन्छ। यहाँ महोत्सवहरूमा बिष्णु माझीको माग छ। आज गीत मात्रै रेकर्ड गर्ने, घरमा जाने, गीत रेकर्ड गर्ने, घर जाने, स्टुडियो घर, स्टुडियो घर, त्यो अनुसारले मात्रै त उहाँको जिन्दगी त्यसरी त अगाडि बढ्न सक्दैन। उहाँ मेरो एउटा सुझाव छ, म एउटा लोकगीत र दोहोरीसँग असाध्यै नजिक भएको नाता, त्यसमा पनि अलिकति सञ्चारकर्ममा सम्बन्धित भएको कारणले गर्दाखेरि म उहाँलाई के सुझाव दिन चाहन्छु भने, तपाईँले खुल्ला रूपमा जब तपाईँ प्रस्तुत हुनुभयो भने तपाईँको भविष्य जसरी अहिले चम्किरहेको छ त्यसको 4 गुणा 10 गुणा बढी त तपाईँको भविष्य चम्किनेछ। किनभने तपाईँलाई हरेक देशका व्यक्तिहरूले तपाईँलाई हेर्न चाहेका छन्, हरेक व्यक्ति, हरेक देशका देशमा बसोबास गर्ने नेपालीहरूले तपाईँसँग प्रत्यक्ष सम्बन्ध गाँस्न चाहेका छन्, तपाईँसँग भेट्न मन पराएका छन्, तपाईँसँग बसेर फोटो खिच्न मन पराएका छन्, तपाईँको आवाजसँग नजिक रहेर तपाईँको आवाज सुन्न मन पराएका छन्, चाहेका छन्। त्यसैले तपाईँले त्यसरी खुल्ला रूपमा तपाईँ प्रस्तुत हुनुभयो भने बिष्णु माझीजी तपाईँको भविष्य राम्रो छ। म यतिखेर यो असाध्यै चर्चित अनलाइन टेलिभिजन laligurans.com मार्फत तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँ सधैँ सधैँ कसैको बहावमा हुनुहुन्छ कि, कसैको दबावमा हुनुहुन्छ कि, कसैले तपाईँलाई आफ्नो अधिकारभित्र कुण्ठित पो बनाइरहेको छ कि, तपाईँलाई कसैले आफ्नो अधिकारमा चाहिँ त्यो अधिकारले तपाईँलाई दबाई पो रहेको छ कि, यदि त्यसो हो भने तपाईँ खुलेआम रूपमा बजारमा आउन सक्नुहुन्छ। होइन तपाईँको आफ्नै रुचिको कुरा हो भने त तपाईँले धेरै कुराहरू गुमाइरहनु भएको छ, धेरै धेरै कुराहरू गुमाइरहनु भएको छ। यो कुरा मैले तपाईँ आफन्तहरूलाई पनि सोध्नु, तपाईँका नजिकका मान्छेहरूलाई पनि सोध्नुहोस्, लोकगीत र दोहोरीसँगै जोडिएका धेरै व्यक्तिहरूलाई तपाईँले सोध्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि तपाईँले धेरै कुराहरू गुमाइरहनु भएको छ।
तपाईँले यो भनिरहँदाखेरि कहीँ कतै हल्ला आउँछ दाइ। अब तपाईँले जुन अन्तर्वार्ता रेकर्ड गर्दा पनि सायद त्यति धेरै महसुस गरिसक्नु भएको व्यक्ति पनि हो होइन। सुन्दरमणि उहाँको श्रीमान हो र उहाँले चाहिँ भित्र लुकाउन खोजेको बिष्णु माझीलाई भन्ने कुराहरू पनि आउँछ। यो सत्य थियो दाइ त्यो बेलाको थोरै प्रसङ्गसँग जोड?
त्यो कुरा चाहिँ मैले लोकगीत र दोहोरीसँग सम्बन्धित रहेका धेरै व्यक्तिहरूसँग पनि कुराकानी गरेको छु। उहाँहरूले पनि भन्नुभएको छ कि बिष्णु माझीको घर चाहिँ बबरमहलमा छ, बबरमहलको एउटा कुनामा छ उहाँ बस्ने घर। त्यो घर पुग्नका लागि चाहिँ उहाँ सिधा बाटो जानुहुन्न, त्यो बाटो जानका लागि चाहिँ उहाँले चाहिँ 5-6 वटा घुम्ती घुम्ती पार गर्दै जानुहुन्छ। बा कसैले पछाडिबाट उहाँलाई फलो पो गरिरहेछ कि अथवा बिष्णु माझी बस्ने घर पो थाहा हुन्छ कि भनेर उहाँले चाहिँ 5-6 वटा फन्को मारेर मात्रै त्यो घरमा पुग्नुहुन्छ, सिधै बाटो जानुहुन्न भनेर त धेरै कलाकारहरूले भन्ने गर्नुहुन्थ्यो। किनकि अहिलेसम्म हामीलाई थाहा छैन बिष्णु माझीको कहाँ बस्नुहुन्छ के बस्नुहुन्छ भनेर।
त्यसैले अब यदि सुन्दरमणि अधिकारीजी पनि उहाँ एउटा लोकगीत र दोहोरीको असाध्यै राम्रो मान्छे हुनुहुन्छ, लोकगीत र राम्रा राम्रा सृजना गरेर बजारमा प्रस्तुत हुनुभएको छ, धेरैले चिनिएका छन्, उहाँको त्यो आफैमा लोकगीत र दोहोरीका लागि उहाँ एउटा सम्मानित व्यक्ति पनि हुनुहुन्छ। त्यस्तो सम्मानित व्यक्तिले बिष्णु माझीलाई चाहिँ एउटा बन्द कोठामा एउटा पिन्जडामा राख्नुहुन्छ भनेर म चाहिँ त्यो यदि उहाँले चाहिँ गर्नुहुन्छ भने पनि मलाई असजिलो भयो यतिखेर, यदि गर्नु भएको छैन भने पनि ठिकै छ। र सुन्दरमणिजीकै आफ्नो जीवन सङ्गिनी हो भने पनि अब हामी चाहिँ के भन्छौँ भने उहाँ त हाम्रो सम्पत्ति हो, लोकगीत र दोहोरीले पुजेको एउटा व्यक्ति हो बिष्णु माझी भनेको, हामीले चाहेको मान्छे हो, देश विदेशमा उहाँले चाहिँ चर्चा कमाउनु भएको एउटा व्यक्ति हो। त्यसैले हामी उहाँको बारेमा जान्न चाहन्छौँ, हामी उहाँको बारेमा बुझ्न चाहन्छौँ, उहाँले अहिलेसम्म के के गरिरहनु भएको छ, आर्थिक उन्नति कति भइरहेको छ उहाँको, उहाँको जीविकोपार्जन कसरी अगाडि बढिरहेको छ, उहाँले के के कुराहरूमा आफ्नो लगानी गरिरहनु भएको छ, यस्ता कुराहरू त थाहा पाउन सकिन्छ नि। आज धेरै धेरै कलाकारले यतिखेर शङ्कर विशीले काठमाडौँमा घर किन्नुभयो, उहाँले भनिरहनु भएको छ त, उहाँले फेसबुकमा मजाले राख्नु भएको छ त, मैले मेरो कमाइले किनेको घर भनेर मजाले फेसबुकमा राख्नु भएको छ, दुनियाँ मिडियाहरूबाट बजारमा आयो। त्यस्तो हुनु पऱ्यो नि त। आज त यति चलेको गायिका, यति दुनियाँले चाहिँ त्यत्रो महँगोमा गीत रेकर्ड गराउनुपर्छ उहाँको भने त्यो कुरा चाहिँ बाहिरी आउनुपर्छ। यो त अब त लोकगीत र दोहोरीको मात्रै होइन, हामी सञ्चारकर्मीको मात्रै होइन, अब त राष्ट्रिय स्तरले पनि राष्ट्रले पनि उहाँको बारेमा जान्नु बुझ्ने अवस्था, किनभने कलाकारले पनि त कर तिर्नु पर्यो, उहाँले त्यत्रो पैसा कमाएर के गरिरहनु भएको छ, राज्य स्तरबाट पनि यस्तो चाहिँ खोजी र यसको चाहिँ अनुसन्धान हुन जरुरी छ। म त त्यसो पो भन्छु म त। अझ
तपाईँले यो भनिरहँदाखेरि काहीँ कतै बिष्णु माझीले लिएको रेटको सुनिश्चितता कहाँ भएको छ, कहाँ प्रयोग भएको छ भन्ने कुराहरू चाहिँ किन खोजी भएन भन्ने कुरा पनि रह्यो।
एकदम यही त। अब यो एउटा रेटको कुरा चाहिँ मैले तपाईँको अर्को एउटा केही अगाडिको हामीले लाइभमा पनि कुराकानी गरेका थियौँ। हामी गीत सङ्गीतको संरक्षण र सम्वर्धन गर्छौँ, गीत सङ्गीतलाई फराकिलो बनाएर अगाडि बढाउनु पर्दछ भनेर लागिरहेको तपाईँ हामी मान्छेले अब एउटा कलाकारले गीत बनाउनै नसक्ने अवस्था बनिरहेको अवस्था छ, एउटा कलाकारले लगानी गर्नै नसक्ने बनिरहेको अवस्थामा उहाँले पनि त्यत्रो त्यत्रो रेट बनाउनु भनेको चाहिँ नेपाली लोकगीत र दोहोरीको लागि निकै हानि पनि हो, निकै यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ नेपाली लोकगीत र दोहोरीको लागि राम्रो लक्षण होइन यो।
विष्णुजीले जुन रेट लिनुभएको छ त्यो गलत छ भन्ने तपाईँको धारणा?
यसलाई गलत
यो कारण के थोरै समीक्षा पनि गरौँ दाइ। जस्तो के कलाकारको आम्दानी कम हुने भएर हो कि लगानीकर्ताले उहाँलाई जति लगानी प्रफिट चाहिँ भोलि रिटर्न गर्न नसक्ने बाटो भएर हो कि या के हो?
एउटा कलाकारले पनि पैसा पाउने भनेको यही गीत सङ्गीतबाटै हो, उसले अर्को दोस्रो कमाइ नै छैन, ऊ विदेश गएको छैन, उसले विभिन्न अन्य कालो धन्दा गरेर चाहिँ पैसा कमाएको पनि छैन उसले, होइन? उसले पैसा कमाउने भनेको गीत सङ्गीतबाट नै हो। गीत सङ्गीतबाट कमाएको पैसा गीत सङ्गीतमै लगानी गर्नका लागि त त्यही अनुसारको रेट हुनु पर्यो नि गायक गायिकाहरूको। उसले गीत बुझेको छ, उसले गीत कसरी बजारमा प्रस्तुत गर्नुपर्छ भन्ने थाहा छ, गीतको मर्म थाहा छ, लोकगीत र दोहोरी गीतहरू कस्तो हुनुपर्दछ भन्ने कुरा उसले जानेको छ, तर उसँग पैसा छैन। अनि जसले लगानी गर्न सक्छ त्यो लगानी गर्न सक्ने मान्छेले गीतका बारेमा बुझ्न सक्दैन। ऊ बाहिरबाट आउँछ, मलाई यस्तो गीत बनाइदिनु पर्यो भनेर उसले भनिदिन्छ। व्यावसायिक रूपमा एक दिन आउँछ, दुई दिन आउँछ, यो साउनको भेल जस्तो बनेर जब बजारमा प्रस्तुत हुन्छ त्यस पछाडि 2-3 महिनामा ती गीतहरूको चर्चा पनि परिचर्चा पनि हुँदैन। त्यसो भएपछि त त्यो रेटले त नेपाली लोकगीत र दोहोरीको लागि हानि नै पुर्याएको छ। फेरि यसो भनेर उहाँकै बारेमा मात्रै उहाँ नै हो सर्वश्रेष्ठ भनेर पनि लाग्नु भनेको पनि हाम्रो लागि चाहिँ नराम्रो कुरा हो। म त अझै पनि धेरै यहाँ कलाकारजनहरूलाई भन्छु, तपाईँहरू किन त्यही एउटै व्यक्तिको लागि मात्रै पछि लागिरहनु भएको छ, किन कोकोलो गरिरहनु भएको छ, किन रुवाबासी गरिरहनु भएको छ? तपाईँहरू अन्य कलाकारहरू जन्माउन सक्ने अवस्था छ नि। तपाईँहरूले त चाहनुभयो भने त अरू नयाँ नयाँ कलाकारहरू निर्माण गर्न सक्नुहुन्छ, नयाँ नयाँ कलाकारहरूलाई तपाईँले ब्रेक दिन सक्नुहुन्छ, होइन? उहाँहरूलाई त तपाईँले त्यो किसिमको उसमा लाग्नु पऱ्यो क्या। यहाँ भएकै अन्य गायिकाहरूलाई पनि उहाँहरूप्रति पनि सम्मान गरौँ, उहाँहरूलाई पनि त्यहाँ ए एउटै मात्रै रहेछ निर्विकल्प फलानु भन्नेतिर पनि नलागौँ भनेर पनि म यतिखेर चाहिँ अनुरोध गर्न चाहन्छु।
तपाईँले यो भनिरहँदा जुन स्थान बिष्णुजीले पाइराख्नु भएको छ त्यो महत्त्व हामीले अलिक बढी दिएर पनि आज यो स्थिति आएको भन्ने पनि तपाईँको मेन आशय हो।
अनि त्यो सही हो नि। हामीले त होइन, तपाईँभन्दा बाहेक अरू कोही छैन भनेर भनिदिने पनि व्यवहारमा पनि त्यस्तै गर्ने हो भने त स्वाभाविक रूपमा त्यो मान्छे त निरङ्कुश बन्दै जान्छ नि। त्योभन्दा त मभन्दा त अर्को कोही रहेनछ भन्नेतिर ऊ लागिरहन्छ नि। अनि ल ठिक छ बढ्यो, मैले 50,000 बनाएँ, 50,000मा पनि पैसा तिरेँ, मैले 60,000 बनाएँ, 60,000मा पनि पैसा तिरेँ, 1 लाख बनाएँ, 1 लाखमा पनि पैसा आयो भन्दै भन्दै त्यो मान्छे चाहिँ त्यसरी तानाशाही बन्दै अगाडि बढ्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
तपाईँ सञ्चार क्षेत्रमा रहिरहँदा आजभन्दा 7-8 वर्ष अगाडि तपाईँ बारम्बार रेडियोबाट बोल्नुहुन्थ्यो। त्यो समय रेडियो यस्तो चिज थियो, सञ्चार माध्यमको सबैभन्दा पहिला पुग्ने सन्देशको वातावरण पनि तपाईँबाटै हुन्थ्यो। सन्देश कुमार खड्का आइसकेपछि त्यो सूचना सन्देश नै पहिलो महत्त्वपूर्ण पाठकको रूपमा लिन्थे। लोकगीत सङ्गीत त सायद कुनै त्यस्तो कार्यक्रम सुनिन्थ्यो भने सन्देश कुमार खड्काकै सुनिन्थ्यो। तपाईँ अमेरिकामा हुँदा चाहिँ कतिको खोजी गर्छन् दर्शक श्रोताले, म्यासेज फोन कतिको गर्छ?
असाध्यै धेरै। म त कस्तो भन्छु भने म त कति भाग्यमानी छु। त्यो तपाईँको पनि त्यही छ अहिले, तपाईँको पनि कमल भाइ तपाईँले गर्नुभएको चर्चा परिचर्चा होइन, तपाईँले पाउनुभएको जुन परिचर्चा छ, तपाईँले गर्नुभएको उन्नति र प्रगतिको म एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यतिखेर जे गर्नुभएको छ लोकगीतका लागि गर्नुभएको छ, जे गर्नुभएको छ गीत सङ्गीतका लागि गर्नुभएको छ होइन, त्यो गरेपछि भोलि चाहिँ हुँदो रहेछ एउटा लामो लहराको फल, छिट्टै नफल्ला तर त्यो फल मिठो हुँदो रहेछ भनेर सम्झिन्छु। आज रेडियो छोडेको 10 वर्ष भइसक्यो, तर 10 वर्ष पनि बितेर पनि धेरै श्रोताहरूले, धेरै दर्शकहरूले अझै पनि मसँग किप इन टचमा हुनुहुन्छ, अझै पनि फेसबुकमा जोडिनुहुन्छ, अझै पनि म्यासेजहरू गरिरहनु भएको छ, अझै तपाईँ नेपाल फर्किनु पर्यो, अब तपाईँले कार्यक्रम चलाउनु पर्यो, तपाईँको त्यो आवाज सुन्नका लागि हामी आतुर छौँ भनेर उहाँहरू भनिरहनु भएको अवस्था छ। अब त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै केही होला भोलिका दिनमा, अहिले ढ्याक्कै घोषणा गर्ने दिन त आइसकेको छैन। अब केही चाहिँ सोच्न पनि केही सोच्न चाहिँ बाध्य पनि भएको छु, किनभने यति धेरै माया गर्नुभएको छ, यो मायालाई लत्याएर हिँड्नु भनेको त भोलि मेरै लागि नराम्रो होला कि, बुढेसकालमा मेरो लागि पो त्यसको चाहिँ अफवाह हुने हो कि, अथवा मलाई चाहिँ अफाप सिद्ध हुने हो कि भन्ने पनि मलाई चाहिँ लागिरहेछ।
त्यो कारण फेरि सञ्चार माध्यममा फर्किने बाटो पनि छ सन्देश कुमार खड्का।
केही वर्षपछि सायद त्यो अवस्था पनि आउन सक्ला जस्तो लाग्छ मलाई, किनभने त्यही अनुसारको
तपाईँलाई के आरोप लाग्ला नि दाइ, जस्तो यो अमेरिका बस्ने कलाकारहरू सञ्चारकर्मीहरू अलिक बढी पनि छन्, विशेष गरी अलिकति राम्रो लोकप्रियतामा पाइला टेक्ने बित्तिकै अमेरिका रोज्छन्, कलाकार होस् या सञ्चारकर्मी होस्, किन हो भन्ने खालका प्रश्नहरू धेरै आउँछन्। तपाईँ पनि त्यो प्रश्नमा त मुछिनु भएको छ दाइ, के भन्नुहुन्छ?
त्यो प्रश्नले सधैँ चिमोट्ने गर्दछ। अरूहरूलाई सोधिएको प्रश्न र अरूले दिएका जवाफहरूमा म अझै चित्तबुद्ध छैन। जसले सोधिएको छ र जसले भनेको छ त्यसमा म चित्तबुद्ध त छैन। तर मेरो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने त्यतिखेर बाध्यता थियो, व्यवस्था थियो, यो देशको माटोमै जन्मिनु पर्थ्यो, यो माटोमै हुर्किनु पर्थ्यो, यो माटोमै चाहिँ अगाडि बढ्नु पर्दथ्यो र यहीँ उन्नति र प्रगति गर्नु पर्थ्यो र गरेका पनि छन् मेरा धेरै त्यस्ता साथीहरूले। अब त्यो प्रश्नको सामना चाहिँ त्यतिखेरै गरौँला सायद धेरै गृह कार्य गरेर, किनकि धेरै त्यस्ता व्यक्तिहरू जो विदेशमा बसेर अहिले नेपाललाई हँसाइरहेका छन् नि, त्यो त प्रश्न छ नि। सायद त्यसरी कर्मले हँसाउन सकियो भने मलाई लाग्दैन उहाँहरूको त्यो प्रश्न ममाथि तेर्सिन्छ। त्यो अनुसारको योजनाहरू बनाएर फर्किनु परे त्यसरी फर्क्यौँला भनेर सोच चाहिँ छ।
तपाईँ बाध्यता परिस्थितिले त अमेरिका पक्कै जानुभएको होइन, तपाईँ यहाँ पनि महिनामा 2-3 लाख राम्रैसँग कमाउनुहुन्थ्यो र त्यो समयमा पनि
त्यही त म छक्क पर्छु क्या, त्यो केले लग्यो त्यहाँ म कमल भाइ। अब हो त्यतिखेर राम्रै कमाइ पनि राम्रै भएको हो, चर्चा पनि राम्रै भएको हो, परिचर्चा पनि राम्रै भएको हो, तर कुन दिनमा डिबी भरिएछ सट्टै लग्यो डिबीले।
तपाईँलाई उडाइदियो ढिबीले त्यो ठाउँ।
डिबीले तान्यो, त्यहाँ लग्यो।
तपाईँ अमेरिका बसेर पनि त्यो महसुस गर्नुभयो होला, अहिले जुन गीत आउँछ बुस्ट नगरेसम्म त्यो गीत चलेको हामीले रेकर्ड पनि देख्दैनौँ र अघि भने जस्तै एकदमै धेरै खर्च गर्नुपर्छ कुनै एउटा गीत राम्रो चलाउनका लागि पनि, चल्नका लागि पनि त्यो सबै चिजहरूको चाँजोपाँजो मिल्नुपर्छ। एउटा सर्जकले 1 लाख लिन्छ, त्यही लगानीकर्ता डुब्यो। एउटा गायिकाले 2 लाख लिन्छ, त्यहाँ पनि डुब्यो। एउटा एरेन्जरले 1 लाख लिन्छ, त्यहाँ पनि डुब्यो। र स्टुडियोले 1 लाख भनेको 6-7 लाख त अडियोमै खर्च हुने भयो र बाँकी 3-4 लाख भिडियोमा। यसले गर्दाखेरि कतै धराशयमा पुग्दै छैन त लोक दोहोरी गीत। तपाईँको चाहिँ के छ यहाँबाट चाहिँ आफ्नो भूमिका?
म सधैँ भन्ने गर्छु, हामीले संस्थागत रूपमा अगाडि बढ्नु पर्यो कि।
संस्था दह्रो हुनु पर्यो, त्यसले नीति र नियमहरू बनाउनु पर्यो। जब नीति र नियमहरू राम्रा बन्दै जान्छन् नि, त्यस्ता यी कुराहरू त्यत्तिकै पाखा लाग्दै जान्छन्। मैले यति लगानी गर्नुपर्छ, उति लगानी गर्नुपर्छ, यस्तो कुराहरू आफै त्यो नियन्त्रण हुँदै जान्छ। आज चलचित्रको कुरा गर्नुहुन्छ, चलचित्रमा पनि त त्यत्रो लगानी छ, लगानी डुबिरहेका छन्। अब त्यो डुब्यो भनेर त्यतिखेर उनीहरू निराश भएका छैनन्, अर्को चलचित्र बनाउँछन्, एउटा एक किसिमको ऊ छ। गीत सङ्गीतमा पनि नीति हुनु पर्यो, नियम हुनु पर्यो। त्यसो भयो
चलचित्र त हेर्ने प्रचलन त छ नि त, एक दिन भए पनि हलमा गएर हेरिदिन्छन्। लोकदोहोरी पनि नसुन्ने होइन, नहेर्ने होइन, त्यो चाहिँ एउटा कस्तो भइदियो भने हामी निःशुल्क हेर्ने वातावरण मात्र भनिदियो कि सशुल्क हेर्ने वातावरण त छैन नि,
हो, त्यसैले नियम बन्नु पर्यो। देश कलाकारहरूको संस्थाले राज्य स्तरसँग नीति नियमहरू बनाउन पहल गर्नु पर्यो। गीतहरू किनेर सुन्ने बानी बसाल्ने अथवा त्यो किसिमको त्यो नियम बन्दै जाँदाखेरि त्यो खालका कुराहरू बनाउनु पर्यो। गीतहरू निःशुल्क रूपमा हेर्ने भन्दा पनि सशुल्क रूपमा हेर्ने खालका कुराहरूको विकास गर्दै जानु पर्यो। होइन भने त यहाँ गीत सङ्गीतको अवस्था धेरै धराशायी देख्छु म। यही अनुसारले अगाडि बढ्दै गयो भने लगानी गर्ने मान्छेहरू रित्तिँदै जान्छन्। लगानी गर्दाखेरि पनि कस्तो हुन्छ भने व्यापार भनौँ न यसलाई, व्यापारमा कस्तो मान्छेले लगानी गर्छ भने त्यसबाट प्रतिफल आउँछ भने मात्रै लगानी गर्न सक्छ, नत्र कहीँ कतै प्रतिफलै आउँदैन। त्यत्तिकै अब रहर रहरमा मात्रै एकछिन टेलिभिजनमा देख्यौँ, एकछिन युट्युबहरूमा आउँ भनेर मात्रै लगानी गर्ने मान्छेहरू अब बिस्तारै कम हुँदै गयो भने त त्यसले असर गर्छ। अनि भोलि के गर्नुपर्छ त भन्दा फेरि नीति र नियमका कुराहरू हुन्छन्। त्यसैले लोकगीत दोहोरी गीत सङ्गीतसँग जोडिएका सङ्घ संस्थाहरूले राज्य स्तरसँग पहल गर्नु पर्यो, राज्यले नीति र नियमहरू बजारमा ल्याउनु पर्यो। त्यस पछाडि कलाकारको पनि बाँच्ने आधार हुन्छ, स्रष्टा र सर्जकहरू पनि भोलिका दिनहरूमा म कहाँ गएर चाहिँ गीतहरू बेचेर खाउँ, मेरो पेट पालौँ, अथवा कहाँ गएर मैले उपचार खर्च जुटाउँ, कुन मिडियामा गएर चाहिँ मैले भिख मागौँ अथवा सहयोगको याचना गरौँ भन्ने वातावरणको अन्त्य हुने गर्दछ। त्यसैले नीति र नियममा चाहिँ सबैजना लाग्नुपर्दछ। त्यसका लागि कलाकारहरू जुट्नु पर्यो, सङ्घ संस्थाहरू एकबद्ध भएर अगाडि बढ्नु पर्यो।
बाटोहरू बिस्तारै खुल्छ। अन्तिममा तपाईँ एउटा संस्थाबाट पनि सम्मानित हुनुभयो केही दिन अगाडि, डिआर मुभिजबाट एउटा लोकदोहोरी प्रतियोगिता थियो काठे लोकदोहोरी महोत्सवमा। तपाईँको लागि यो धेरै पछिको सम्मान थियो होला है?
यो सम्मान धेरै पछिको सम्मान हो र कस्तो संजोग मिल्यो भने म नेपाल आएकै बेला यो कार्यक्रम पनि भयो, यही कार्यक्रम मार्फत म सम्मानित हुन पाएँ। त्यो असाध्यै खुसी पनि लागेको छ र गर्व पनि लागेको छ। मैले त्यो बेला गरेको योगदानलाई आज उहाँहरूले सम्झिदिनु भएको छ। विशेष गरेर नवराज दाई, चन्द्रमणि, कमल भाइ, तपाईँहरूप्रति म एकदम आभार पनि प्रकट गर्न चाहन्छु। अब राम्रो काम गर्दै जाँदाखेरि भोलि त्यो केही चाहिँ मिल्दो रहेछ, प्रतीक्षाको फल मिठो अथवा लामो लहराको फल मिठो भन्ने गरिन्छ नि, त्यो समय आउने रहेछ क्या, कहीँ न कहीँ कतै त्यो किसिमको सम्मान अथवा त्यो किसिमको माया पाइने रहेछ।
के भन्नुहुन्छ अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ?
हजुर,
तपाईँ नेपालमै बस्ने त्यो दर्शकहरूको अनुभूति कहिले पुरा हुन्छ, या तपाईँहरू सधैँ त्यतै अमेरिकैमै बसेर नेपाली सञ्चार जगतलाई ह्यान्डल गर्नुहुन्छ कि के?
त्यस्तो छैन। मेरो सपना विपना सबै नेपालमै छ। म केही समय त्यहाँ बसे पनि, अब केही वर्ष त्यहाँ बसे पनि मेरो नेपालमा बस्ने खालको वातावरण बनाउँदैछु म, त्यसको लागि विकास गर्दैछु, त्यसका पूर्वाधारहरू तयार पारिरहेको छु म यहाँ नेपालमा। जति लगानी गरेको छु सबै नेपालमा छ, जति पैसा छ सबै नेपालमा पठाएको छु। एक डलर कमाए पनि नेपाल सम्झिएको छु, होइन? अब त्यस्तो छ। भोलिको दिनमा धेरै दर्शकहरूले चाहिँ सन्देश कुमार खड्काले भनेको कुरो सत्य रहेछ भन्ने थाहा पाउनुहुनेछ। केही समय लाग्छ, तर बसाइ नेपालकै हुनेछ।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
अनि जाँदा जाँदै आम दर्शकहरूलाई म के भन्न चाहन्छु भने राम्रा गीत सङ्गीतहरूलाई हेरिदिनुहोस्, राम्रा गीत सङ्गीतहरूलाई सुनिदिनुहोस्, राम्रा कार्यक्रमहरूलाई प्रोत्साहन गरिदिनुहोस्, राम्रा सञ्चारकर्मीहरूलाई साथ दिनुहोस् र राम्रा स्रष्टाहरूलाई साथ दिन नभुल्नुहोला। अब त्यसो गरिदिनु भयो भने नेपाली गीत सङ्गीतको क्षेत्र धेरै अगाडि बढ्न कुनै त्यसमा दुविधा हुँदैन। त्यसैले मेरो अनुरोध छ र laligurans.com हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यसलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो असाध्यै यो छोटो समयमा निकै लोकप्रियता हासिल गरेको laligurans.com हेर्न चाहिँ नभुल्नुहोला। धन्यवाद छ अनि कमल भाइलाई पनि।
Rock river side resort.
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।